हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेश शाह फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले absolute maximum shear force and absolute maximum bending मोमेन्टको बारेमा हेर्नेछौँ। इन्फ्लुएन्स लाइन डायग्रामबाट हामीले कुनै पनि बिममा एब्सोल्युट म्याक्सिमम सियर फोर्स कसरी फाइन्ड गर्न सक्छौँ र एब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्ट कसरी फाइन्ड गर्न सक्छौँ। गिभन कन्डिसन is हामीसँग सेभरल पोइन्ट लोड्स अथवा ट्रेन अफ लोड्स दिएको हुन्छ र त्यस्तो कन्डिसनमा हामीले बिममा आएको एब्सोल्युट म्याक्सिमम सियर फोर्स र एब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्ट कसरी फाइन्ड गर्न सक्छौँ, त्यसको बारेमा यस भिडियोमा हामीले थ्योरी पार्ट हेर्नेछौँ। सो सबभन्दा पहिले हामीले एब्सोल्युट म्याक्सिमम सियर फोर्सतिर हेरौँ त के दिएको छ हामीलाई। एब्सोल्युट म्याक्सिमम सियर फोर्सको लागि थ्योरीमा यहाँ हेरौँ। At any section, influence line ordinate for negative shear is Z by L and for positive shear it is L minus Z by L. So हामीले यो सियर फोर्स पढ्ने बेला चाहिँ आइएलडीमै हामीले के पढेका थियौँ? नेगेटिभ सियर फोर्सको अर्डिनेट कति थियो? Z by L, and positive shear फोर्सको ordinate कति थियो? L minus Z by L. That is हामीले बी बाई एल पढेका थियौँ नि, हो त्यही बी भनेको मेरो के थियो त? एल माइनस जेड थियो। अब यहाँ हेरौँ, यो एउटा बिम छ र बिममाथि ट्रेन अफ लोड्स आउँदैछ। अब यो ट्रेन अफ लोड्सले गर्दा absolute maximum bending moment and absolute maximum shear force कसरी एक्ट गर्छ त, त्यो हामीले यस भिडियोमा हेर्नेछौँ। हामीसँग के छ त? नेगेटिभ सियरको छ जेड बाई एल र पोजिटिभ सियरको छ L minus Z by L. अब मैले जेड इक्वल्स टु 0 गरेँ भने, that is suppose यही पोइन्टमा ए पोइन्टमै लोड छ भने पोजिटिभ सियर फोर्सको भ्याल्यु कति हुन्छ? L minus Z by L, that is L minus Z by L equals to L minus 0 by L is equal to 1 हो। सो जति बेला लोड जेडमै छ त्यति बेला, अब यो सरी, जति बेला लोड हाम्रो सपोर्ट एमा छ, that is Z equals to जिरोमा छ, यो भनेको सपोर्ट एमा छ, त्यति बेला ILD ordinate for positive shear force is maximum. अब म्याक्सिमम कति आउँछ त? 1 आउँछ। त्यसै गरी जति बेला लोड हाम्रो बी सपोर्टमा आउँछ, बी सपोर्टमा आउनु भनेको Z equals to L, total span यसको कति छ? एल छ। सो जति बेला यो जेड इक्वल्स टु एलमा आयो त्यति बेला हामीले नेगेटिभ सियर हेर्ने हो भने Z by L equals to L by L equals to 1 हुन्छ हो। सो जति बेला लोड हाम्रो सपोर्ट बीमा जान्छ त्यति बेला ILD ordinate for negative shear force is maximum, Z by L equals to L by L equals to 1। So हामीले यहाँबाट के थाहा पायौँ? जति बेला लोड सपोर्ट एमा हुन्छ त्यति बेला पोजिटिभ सियर म्याक्सिमम हुन्छ है, र जति बेला लोड हाम्रो सपोर्ट बीमा हुन्छ त्यति बेला नेगेटिभ सियर फोर्सको अर्डिनेट म्याक्सिमम हुन्छ। यहाँ ILD for FA, ILD for FB पनि बनाइएको छ। एफए को केसमा एमा म्याक्सिमम भ्याल्यु 1, बीमा 0, यो हाम्रो पोजिटिभ छ। त्यसै गरी आइएलडी फर एफबी हेर्ने हो भने ए पोइन्टमा 0, बी पोइन्टमा लोड छ भने म्याक्सिमम भ्यालु कति आउँछ? 1 आउँछ र यो नेगेटिभ पार्ट छ हाम्रो नेगेटिभ सियर फोर्स। अब अरू यहाँ हेरौँ त, maximum shear force occurs when one of the load is on support A. जति बेला सपोर्ट एमा कुनै एउटा लोड छ त्यति बेला के हुन्छ त? Maximum negative shear force occur हुन्छ, sorry maximum positive shear force occur हुन्छ। अब यहाँ फेरि हेरौँ त, maximum shear force occurs when one of the load is on support A. जति बेला सपोर्ट एमा कुनै एउटा लोड छ त्यति बेला maximum positive shear force occur हुन्छ। When the load starts moving from left to right हो। अब यो W1 सुरुमा कहाँ थियो? सपोर्ट एमा थियो। अब सपोर्ट एबाट यो बिस्तारै बिस्तारै मुभ गर्दै राइटतिर जाँदैछ। सो अब हामीले यहाँबाट के कन्क्लुड गर्न सक्छौँ? यो W1 यहाँबाट यता हिँडिदियो भने है, यो पोइन्टबाट राइटतिर हिँडिदियो भने यसले जुन सपोर्ट एमा जुन सियर फोर्समा कन्ट्रिब्युट गर्दै थियो त्यो त अब रिड्युस हुने भयो, because सपोर्टबाट त यो बाहिर स्प्यानमा गयो। सो सियर फोर्स जे जति भ्यालु थियो हाम्रो र र त्यसमा W1 को कन्ट्रिब्युसन जे जति थियो त्यो अब हाम्रो रिड्युस हुने भयो। तर यो स्प्यानमा नम्बर अफ लोड्स बढ्ने भयो नि त, जस्तै W1 फेरि W2 जान्छ, W3 पनि जान्छ, W4 पनि जान्छ। यसरी लोड एबाट त मुभ भयो, सरी सपोर्ट एबाट त मुभ भयो, तर स्प्यानमा एबी स्प्यानमा नम्बर अफ लोड्स त बढ्दै गयो। सो त्यसले अब के गर्छ त एबी स्प्यानमा सियर फोर्समा यो सबै फोर्सले अब कन्ट्रिब्युट गर्छ। सो अब यहाँ हेरौँ त, when the load starts moving from left to right, contribution of leading loads to shear force at A decreases, but more number of loads may come on the beam and they will contribute to additional shear है। अब धेरैवटा लोडहरू हाम्रो बिममा आउँछ र एडिसनल सियरमा उनीहरूले कन्ट्रिब्युट गर्छन्। अब यो सपोर्ट एमा कन्ट्रिब्युट नगरे पनि एडिसनल सियर जुन हाम्रो स्प्यानमा आइरहेछ त्यसमा यो सबै लोडले के गर्छन् त कन्ट्रिब्युट गर्छन्। However, no general conclusions can be drawn to say whether increase due to additional load is more or decrease due to the reduced contribution from leading loads is more. अब यहाँ हेरौँ, हामीसँग दुईटा कन्डिसन हुँदैछ। पहिलो कन्डिसन, जति बेला सपोर्ट एबाट लोड मुभ गरेर स्प्यानमा गयो त्यति बेला के भयो त यो लिडिङ लोडले गर्दा यहाँ जुन कन्ट्रिब्युसन थियो त्यो कन्ट्रिब्युसन त घट्ने भयो है, एउटा कन्डिसन त्यो। अर्को कन्डिसन, स्प्यानमा एडिसनल सियरमा यिनीहरूले कन्ट्रिब्युट गर्ने भए। सो अब दुइटैलाई कम्पेयर गर्दा हामीसँग एउटा यस्तो कन्डिसन बन्छ कि स्प्यानमा जुन कन्ट्रिब्युट गर्दैछ सियर फोर्स जुन इन्क्रिज भयो है कन्ट्रिब्युसन, अब त्यो बढी छ कि यहाँ जुन डिक्रिज भयो कन्ट्रिब्युसन त्यो बढी छ। भनेपछि यहाँ सपोज केही भ्याल्यु थियो सुरुमा एक्स, यो एक्स प्लस डिएक्स भयो अब यहाँ कन्ट्रिब्युसन बढेर, र यहाँ कुनै भ्याल्यु थियो मेरो why, so अब डिक्रिज भयो why minus dy भयो। अब हामीलाई हेर्नुपर्ने छ यो जुन इन्क्रिज हुँदैछ डिएक्स यो भ्याल्यु बेसी छ कि यो जुन डिक्रिज हुँदैछ डिवाई त्यो भ्याल्यु बेसी छ है, त्यसमा डिपेन्ड गर्छ हाम्रो absolute maximum shear force. So यसको लागि कुनै पनि एउटा त्यस्तो कन्क्लुजन बनाइएको छैन, हामीले डिफ्रेन्ट एउटा ट्रायल्स गरेर अनि थाहा पाउँछौँ कि एब्सोल्युट म्याक्सिमम सियर फोर्स कति बेला हुने हो र लोडहरूको पोजिसन कस्तो हुने हो। It can be definitely said that one of the loads should be on the support A to get absolute maximum positive shear force. तर हामीले के भन्न सक्छौँ, हामीलाई पोजिसनहरू थाहा छैन अहिले, तर हामीलाई के थाहा छ, लोडमा एउटा कुनै फोर्स हुनै पर्छ to get absolute maximum positive shear force. यो सपोर्ट एमा कुनै पनि एउटा लोड छ भने त्यसले म्याक्सिमम पोजिटिभ सियर फोर्स दिन्छ, तर कुन लोड हुन्छ त्यो हामीलाई अहिले थाहा छैन, त्यो हामीलाई ट्रायल पछि मात्र थाहा हुन्छ। And similar case to get absolute maximum negative shear force which occurs at support B. र सेम यही कन्डिसन हाम्रो सपोर्ट बी को लागि पनि हुन्छ र पोजिटिभमा म्याक्सिमम भ्याल्यु 1 हुन्छ र नेगेटिभ सियर फोर्सको लागि पनि म्याक्सिमम भ्याल्यु 1 हुन्छ र पछि हामीले ट्रायल गरेर अनि लोडको पोजिसन थाहा पाउँछौँ। अब यसै गरी हामी एब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्टतिर हेरौँ। यसमा के भनेको छ भने influence line diagram ordinate for bending moment is maximum at the center of span है। सेन्टर अफ स्प्यानमा सबभन्दा बढी मोमेन्ट लाग्छ, त्यो त हामीलाई थाहा छ सिम्पली सपोर्टेड बिममा। Hence bending moment will be maximum near the center of the span when heavier loads are near to the center. So जति बेला हेभियर लोडहरू स्प्यानको एकदम सेन्टरमा हुन्छ, अब ट्रेन अफ लोड्समा त डिफ्रेन्ट काइन्ड्स अफ लोड्स भयो, त्यसमा हेभियर लोड सेन्टर अफ स्प्यानमा छ भने त्यति बेला सेन्टरमा के हुन्छ, म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन्छ। Since the maximum moment always occurs under a wheel load, it can be concluded that absolute maximum moment occur under one of the loads when the resultant of all the loads and the load under consideration are equidistant. Sorry, यो मेरो equidistant होइन, equidistant है, equidistant from the center of the beam. The maximum moment under possible loads can be evaluated and the maximum of this is selected as absolute maximum. यसले के भन्दैछ भने जस्तै यो मेरो ट्रेन अफ लोड छ, यहाँ सर्टन लोड्स एक्ट गर्दैछ, यसलाई W1 भनौँ, W2, W3, 4, 5 and 6। अब यो जे जति लोड एक्ट गर्दैछ यो सबै लोडको एउटा न एउटा सिजी त हुन्छ है, एउटा सिजी त हुन्छ। अब त्यो सिजी सबभन्दा पहिले हामीलाई थाहा हुनु पर्यो। सो त्योभन्दा अगाडि हामीले यो सबै लोडले गर्दा रिजल्टेन्ट कति आउँछ, सो यसको रिजल्टेन्ट हाम्रो R equals to W1 plus W2 plus W3 W4 W5 plus W6। अब सपोज यो रिजल्टेन्ट फोर्स यहाँ एक्ट गर्दैछ भने अब यो रिजल्टेन्ट फोर्स जुन रिजल्टेन्ट लोड छ यो सबै लोडले गर्दा त्यसको पोजिसन हामीलाई थाहा हुनु पर्यो हो, त्यो सिजी हामीलाई थाहा हुनु पर्यो। र अर्को कुरा यसले के भनेको छ, अब जहिले पनि सियर फोर्स अथवा बेन्डिङ मोमेन्ट कुनै न कुनै लोडको तल नै म्याक्सिमम हुन्छ, यहाँ म्याक्सिमम हुँदैन, यहाँ हुनसक्छ, यहाँ हुनसक्छ, यहाँ हुनसक्छ, यहाँ, यहाँ जहाँ पनि हुनसक्छ, बिचमा हुँदैन, कुनै न कुनै लोडको तल म्याक्सिमम हुन्छ। अब कुन लोडको तल हुन्छ त्यो हामीलाई अहिले थाहा छैन, यसको पनि पोजिसन हामीले पछि फिक्स गर्ने। र अर्को कुरा के कन्क्लुड गरेको छ भने absolute maximum moment occur under one of the loads when the resultant of all the loads and the load under consideration are equidistant from the center of the span. जस्तै मानौ जुन मेरो आर छ है, यो जुन रिजल्टेन्ट आएको छ त्यो रिजल्टेन्ट W3 र W4 को बिचमा एक्ट गर्दैछ। अब यो यसलाई मैले ठुलो बनाएँ है, यो W3 अनि W4 र बिचमा यहाँ आर एक्ट गर्दैछ र यो बिचमा केही डिस्टेन्स होला, यसलाई डी भनौँ। र मैले के कन्सिडर गरेको छु कि W3 को तल म्याक्सिमम बेन्डिङ मोमेन्ट छ भनेर है। यो W3 मेरो हेभियर लोड छ र मैले के कन्सिडर गरेको छु W3 को तल maximum bending moment occur हुँदैछ। सो यसको कन्क्लुजनको आधारमा यसले के भन्न खोजेको छ भने यो जुन डिस्टेन्स छ मेरो डी, सो यो आर को डिस्टेन्स र यो W3 को डिस्टेन्स यो सेन्टर अफ the स्प्यानबाट इक्विडिस्टेन्समा हुनु पर्यो। That is यो पनि डी बाई टू अनि यता पनि डी बाई टू हुनु पर्यो। यो पोइन्ट मेरो तल यसरी ताने भने र यसलाई मैले बिम बनाइदिएँ भने यो पोइन्ट मेरो सेन्टर छ, that is यति एल बाई टू र यो पनि एल बाई टू है। फेरि पनि हेरौँ त, absolute maximum moment occur under one of the loads when the resultant of all the loads, resultant of all the loads मेरो के छ, आर छ, and the load under consideration, load under consideration मेरो W3 छ, are equidistant from the center of the beam. अब यो सेन्टर सी छ भने यो W3 को डिस्टेन्स र आर को डिस्टेन्स सेन्टरबाट के हुनु पर्यो, बराबर हुनु पर्यो। अब यो एक्स छ भने यो पनि एक्स हुनु पर्यो। त्यति बेला के हुन्छ त, W3 को तल maximum bending moment occur हुन्छ। सो यो थियो हाम्रो एब्सोल्युट म्याक्सिमम सियर फोर्स र एब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्टको एउटा सानो थ्योरी। अब यही थ्योरीमा बेस्ड हामीले एउटा दुईटा प्रब्लम पनि सल्भ गर्छौँ। हस् त, नेक्स्ट भिडियोमा हामीले यही टपिक रिलेटेड अब न्युमेरिकल पनि सल्भ गर्नेछौँ। So see you in the next video. साथीहरूसँग सेयर गर्नुहोस्, च्यानललाई सेयर गर्नुहोस्, भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस् र यसभन्दा अगाडिको भिडियोजहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर त्यो भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।